टिकटकर रेसलर अस्मिता जुरेलीले बिराज भट्टको छोरा समिर भट्टलाई आइ लभ यु भनेपछि भयो यस्तो।
Samir, I love you.
समिर पाए बिहे गर्छु भन्दै जुरेलीले खोलिन् भित्री रहस्य।
Of course यार, समिर भाइ को बिहे गर्दैन होला।
पहिला बिराज मन पर्थ्यो, अहिले छोरा समिर मनपर्छ भन्दै हँसाउनु हँसाइन्।
मैले कहाँ बाउलाई क्रस बनाएर बसेको, छोरा क्रस हुने रहेछ भने एकदम आफूलाई आफूलाई एकदम गिल्टी फिल हुन्छ।
बिराज भट्टको छोरा अहिले जसरी आउनु भएको छ नि सिनेमामा, उहाँसँग चाहिँ म्युजिक भिडियो भनौँ अथवा सिनेमामा चाहिँ खेल्नु मन लागेको छ कि छैन कतिको?
म कोही पनि ठुलो मान्छे, चर्चित व्यक्ति, भाइरल व्यक्ति, हिट व्यक्ति भनेर म उहाँसँग जोडिने भन्दा पनि अस्मितामा भएको ट्यालेन्ट अस्मिताले गर्न सक्छ सक्दैन, अस्मिताले त्यो काम गर्न सक्छ सक्दैन भनेर मलाई पहिला स्टडी गर्नु अनि मलाई काम गराउनु भन्छु म। मैले कुनै पनि व्यक्तिसँग जोडेर मैले पाउने नाम भन्दा पनि बेटर मैले गरेको कामले मैले पाउनु पर्ने ट्याग चाहिँ मलाई त्यो म एक्सेप्टेबल हुन्छु क्या, किनभने मेरो पनि त मेहनत छ नि त त्यहाँ होइन। अब म समिर भट्टसँग जोडेर आफूले आफूलाई जोड्नुभन्दा पनि बेटर समिर भट्टसम्म लेभलको चाहिँ म एक्टिङ गर्न सक्छु भनेर मैले कन्फिडेन्ट भएर म त्यहाँ जान सक्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन।
होइन होइन, खेल्न मन चाहिँ
त्यो गर्न म सक्छु पनि, सक्छु।
कतिको राम्रो लाग्छ मलाई, ह्यान्डसम लाग्छ तपाईँलाई चाहिँ उहाँ चाहिँ?
Samir, I love you.
होइन, के हो यो, के हुँदैछ? होइन, बिराज भट्टजीलाई ससुरै बनाउनु आँट्नु भयो क्या तपाईँले, ससुरा बा?
खासै सुरुमा बाउ पनि मनपर्छ, छोरा पनि मन पर्न थाल्यो, अब के भने
ल
पहिला दाइ हुनुहुन्थ्यो, अब अहिले चाहिँ अब बाउ भन्नु पऱ्यो, ससुरा बा।
अब दाइलाई अब के भने होइन, यस्तो क्या के भन्ने थाहा छ यसलाई चाहिँ क्रसलाई ससुरा भन्नुपर्ने अवस्था भएको छ क्या
बर्बाद भयो त है।
होइन। मलाई कसम, मलाई बिराज भट्ट यति मनपर्ने हो होइन, तपाईँले विश्वास पनि गर्नुहुन्न होला। मैले बिराज भट्टलाई फोन लाग्छ भनेर मैले 104मा फोन गरेको छु क्या म गाउँमा हुँदा होइन।
हो र?
हिरोको फोन त 104 हो, हिरोको फोन नम्बर, यदि फोन गऱ्यो भने लाग्छ भनेर मैले चाहिँ 104मा फोन गरेको, तर पुलिस चौकीमा फोन परेको तर मलाई झन्डै मारेको थियो होइन। अनि अहिले आएर हे भगवान्, मैले किन बिराज भट्टलाई मन पराएको होला, बिराज भट्टको छोरा पनि आउँदो रहेछ भन्ने भइरहेछ क्या। अनि म उसको छोरासँग म्याच हुन्छ नि त, उसको बाउसँग हुँदैन नि त अहिले आएर होइन।
अहिले आएर
अनि मैले मिस्टेक गरेको छु जस्तो लाग्छ नि त, बाउ मन पऱ्यो, अब उसले छोरो देखाउँदै देखाएन त्यो बेला होइन।
पहिला बाउ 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 मन पराएको, अहिले छोरा मन पर्यो।
एकैचोटि चाहिँ ओहो यो त लास्टै खतम भयो यार, मैले कहाँ बाउलाई क्रस बनाएर बसेको, छोरा क्रस हुने रहेछ भने एकदम आफूलाई आफूलाई एकदम गिल्टी फिल हुन्छ।
उहाँले तपाईँको प्रपोज एक्सेप्ट गरिदिनु भयो अरे, फर इक्जाम्पल है, यो रियल त होइन, फर इक्जाम्पल के गर्नुहुन्छ? विवाहको लागि तयारी हुनुहुन्छ?
अफकोर्स यार, समिर भाइ को बिहे गर्दैन होला।
अहिले त तपाईँको देशैभरिको होइन राम्री राम्री युवतीहरू त उहाँको फ्यान हुनुहुन्छ, राम्रो होइन,
एउटै फिल्ममा सुपरस्टार है,
त्यो राम्री भन्दा
त्यो मध्ये तपाईँ पनि एउटा फ्यानै भनौँ न, होइन?
म उहाँको फ्यान होइन, म उहाँको फ्यान होइन, मैले उहाँको कामलाई
अनि विशेष फ्यान
कामलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ उहाँले।
अप्रिसिएट गर्छु, म उहाँको कामलाई रेस्पेक्ट गर्छु, तर म आज एकदम कम मान्छेको मात्र फ्यान भएको छु।
हो।
हो,
अनि बाह्र गाउँ हेर्न जानु भएन?
अफकोर्स मैले हेर्छु कि
कस्तो लाग्यो फिल्म चाहिँ त्यो तपाईँलाई?
राम्रो छ, राम्रो छ, तर गीतहरू चाहिँ ठिकै हो होइन। एउटा कुरा चाहिँ म सिधै के भनिदिन्छु भने I respect you a lot all heroine है, जतिले त्यहाँ त्यो फिल्ममा जति हिरोइनले काम गर्नुभएको छ म एकदम उहाँलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु।
हो।
तर एउटा कुरा चाहिँ म के भनिदिन्छु भने तपाईँहरू कुनै पनि फिल्म बनाउने मान्छेहरूले चाहिँ क्यारेक्टर चुज गर्ने टाइममा चाहिँ तपाईँहरूले कम्प्रोमाइज नगर्नु।
अनि गीतहरूमा चाहिँ एकदमै
तपाईँको चाहे त्यो गर्लफ्रेन्ड होस्, चाहे स्वास्नी होस्, चाहे तपाईँको बहिनी होस्, चाहे तपाईँको दिदी होस्, चाहे तपाईँको आमा होस्, चाहे तपाईँको रिलेटिभ होस्, what ever, त्यो चिजलाई इग्नोर गर्नुहोस्। तपाईँले फिल्म गर्ने बेलामा क्यारेक्टर चाहिँ सही मान्छे चुज गर्नुहोस् भन्छु कि किन थाहा छ? किनभने समिर भट्टलाई हिरोइन छ कि छैन क्या, त्यही भएर बाउले सुहाउने हिरोइन छोरालाई छ, छोरालाई सुहाउने हिरोइन बाउलाई छ क्या।
ए, त्यो चाहिँ मन परेन तपाईँलाई?
त्यो भएको कारणले गर्दा मात्रै हो क्या।
त्यो चाहिँ मन
पूर्णबहादुरको सार्की के अरे सारङ्गी नि?
तपाईँले भन्ने आउँदैन के भन्ने आएको क्वेसन सोधे यार, पूर्ण बहादुरको सार्की होइन क्या, सारङ्गी भन्नु न यार।
होइन, मैले झुकिएँ के, सार्की सारङ्गी भन्दैछु कि मैले बिर्सेँ हो क्या त्यो,
सानो के भन्नुहोस् न।
हेर्नुभयो तपाईँले?
मैले हेरेँ, राम्रो लाग्यो।
गुड, कस्तो लाग्यो? रुनुभयो भएन?
मेरो मन चाहिँ अलिकति साँच्चै भन्नुपर्दा ढुङ्गाको छ होइन, अलि म चाहिँ रोइनँ
थाहा छ मलाई, जब अस्मिता जुरेलको फिल्म आउँछ नि तब मात्र तपाईँको मन रुन्छ।
हो र?
हो,
त्यसमा चाहिँ के हुन्छ खास?
हामी दुई फिल्म खेल्ने भइसक्यौँ अब।
त्यसमा यस्तो चिजहरू हुन्छ तपाईँले सोच्नु पनि भएको छैन। मलाई चाहे एकजनाले हेरोस् मेरो मुभी, चाहे दुईजनाले हेरोस्, चाहे 10 लाखले हेरोस्, चाहे 10 करोडले हेरोस् होइन, तर मेरो मुभी हेर्दा यदि कोही पनि मान्छेले राम्रो भनेन भने होइन, म एउटा मुभी बनाउँछु तर मुभी नै बनाउँदिनँ त्यस पछाडि। त्यो चाहिँ म अहिले यहाँ लेखेर भन्छु, First and last मेरो
First and last, अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै
यता हिरोलाई सोध्नु न।
के भन्नुहुन्छ तपाईँ? पहिला तपाईँबाट जाउँ न त।
म चाहिँ अब के भन्न चाहन्छु भने हाम्रो थुप्रै गीतहरू आउँदैछ, थुप्रै गीत आएको पनि छ, माया गर्न भन्न चाहन्छु। र हाम्रो मटक मटकलाई अहिलेसम्म यो ठाउँमा पुर्याइदिनु भएको छ, तपाईँहरूको मायाले हो, तपाईँहरूको सपोर्टले हो होइन। यसै गरी सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, हाम्रो जोडीलाई माया गर्नुहोस्। एकदम सुहाएको छ हाम्रो जोडी।
तिमीलाई सुहाउने डिम्पल गालामा, तिमीलाई सुहाउने डिम्पल गालामा, मलाई त तिमी मन पर्छ नि, यो मनले आँटे बिहे गर्छ नि, सयमा सय गुण फिका छ चन्द्र जुन, घमण्ड छैन तिम्रो चालामा, तिमीलाई सुहाउने डिम्पल गालामा, तिमीलाई सुहाउने डिम्पल गालामा, करली करली यो केसैमा लाल रिबना, करली करली यो केसैमा लाल रिबना, हेरिरहे कतै लाग्ला नजर, त्यो रूपैमा त्यो रूपैमा, कसरी गरौँ तारिफ छैन कमी, त्यो लुकैमा त्यो लुकैमा, करली करली यो केसैमा लाल रिबना।
डिम्पल गालामा सुहाउ मन पर्छ नि, यो मनले आँटे बिहे गर्छ नि, डिम्पल गालामा केसैमा लाल रिबन, लाल रिबन रहे नजर त्यो रूपैमा, त्यो कसरी त्यो लुकैमा, केसैमा लाल रिबन।
यो चाहिँ हामीले गाएको गीत हो, एकदमै दर्शकहरूले धेरै माया गर्नुभएको थियो।
अब हाम्रो अपकमिङ सङ भन्दैन न,
अब हाम्रो चाहिँ अपकमिङ सङ चाहिँ आउँदैछ,
सुन्न मिल्छ भने हो?
अहिले त सुन्नु मिल्दैन होला,
मिल्छ सुनाइदिनु अलिकति अलिकति
रेकर्डिङ भइसक्यो हो कि के हो?
रेकर्डिङ भइसक्यो, अब आउनु बाँकी छ अहिले नै। अब गऱ्यो भने
ल ठिकै छ, ठिकै छ। ल अब एउटा ल ल जानुहोस् त, के गर्दै हुन्थ्यो तपाईँ?
तिम्रो दर्शन नमिल्दा हुन्छ मलाई, तिम्रो दर्शन नमिल्दा मलाई
गर्नु त नाच्नु त, नाच्न आँट्नु भयो।
नमिल्दा मलाई लाउँछ पिर।
लाउँछ पिर, तिम्रो दर्शन नमिल्दा मलाई लाउँछ पिर।
एक मिनट,
उहाँलाई मैले गाएको गीत चाँडै आउँदैछ, हाम्रो सुन्दर घलानले खेल्नु भएको छ, मिठो गीत छ। हाम्रो के अरे हरिभक्त बाको शब्द अनि बिम्बी सरको सङ्गीतमा आउँदैछ, विक्रमजीले डिरेक्सन गर्नुभएको छ, चाँडै आउँदैछ, हेर्नु होला। हाम्रो जोडीलाई माया गर्नु भन्न चाहन्छु, धन्यवाद।
अघि तपाईँले भन्नुभयो हाम्रो जोडी एकदम सुहाउँछ भन्नुभयो होइन, तर तपाईँकै अगाडि उहाँले बिराज भट्टको छोरा समिर भट्टजीलाई पनि प्रपोज हानिदिनु पनि अलिकति तपाईँको मनमा कतिको के भयो?
होइन उहाँले चाहिँ होइन हाम्रो चाहिँ गीत सङ्गीतमा चाहिँ जोडी भनेको मैले, उहाँले त अब मन पराउनु
ए
अब उहाँसँग मेरो जोडी नै मिलेर म उहाँसँग पागलै, उहाँसँग पागलै भयो भने के गर्नु, उहाँको त म जत्रो त छोरी हुन लागिसक्यो भन्न
जसलाई नै गर्नुहुन्छ
अरे बापरे, ल है खुस्क्यो कुरो, खुस्क्यो बल्ल कुरो।
मिल्दैन होइन भन्नाले उहाँको सपना हो त्यस्तो, तर छोरी भएको छैन, हुनेवाला छ भने कि तपाईँ के भन्न चाहनुहुन्छ?
ए अघि कुरा त खुसिसक्यो त।
होइन, उहाँको सपना अनुसार यदि भएको भए अहिलेसम्म भइसक्थ्यो होला भन्छु म चाहिँ, तर तपाईँ के भन्नुहुन्छ?
भइसक्यो होला उहाँले। म चाहिँ केही भन्दिनँ,
उहाँले बिर्सिनु भयो कुरा यादै छैन, भरिभरि बिर्सिनु भयो।
तपाईँ जसलाई मन पराउनुहुन्छ त्यससँग बिहा गर्नुहोस् होइन।
त यदि मैले तपाईँलाई मन पराएर के गर्नु?
मलाई मन पराउनु भयो भने खुचुक्क भन्नु होला, उहाँलाई एउटा गीत दिन्छु म,
उहाँको विवाहको समयमा तपाईँले के दिनुहुन्छ उपहार? गीत।
मेरो मनमा यही आइरहेको थियो, मैले यही सोचेँ तपाईँले यही भन्छ भनेर।
एउटा गीत दिन्छु उहाँलाई गाउन।
अस्मिताजी जाँदा जाँदै अन्तिममा
अन्तिममा हेलो नमस्ते, जति पनि अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म अस्मिता जुरेली एन्ड टेक बिर्सीको तर्फबाट नमस्ते and thank you for your amazing love and support.
नमस्कार भन्न चाहन्छु।
हाम्रो मटक्क मटक्क कम्मर हाई हाई कसमै देखिन्छु एक नम्बर भन्ने गीतलाई माया गर्नुभएको छ र यसरी नै आगामी दिनहरूमा पनि माया गर्दै जानु।
मटक्क कम्मर नम्बर नम्बर,
हामीले नराम्रो काम गऱ्यौँ भने हामीलाई माया नगर्नु, तर हाम्रो कामलाई माया गर्नु।
हाम्रो काम रेस्पेक्ट गर्नु, यदि राम्रो काम छ भने हेर्नु होला, कमेन्ट गर्नु होला, सुझाव सल्लाह दिनु होला।
इफ हामीले राम्रो काम गऱ्यौँ भने
हामीबाट कुनै कमजोरी छ, कुनै केही कमी कमजोरी भयो भने भन्नु होला, हामी चाहिँ त्यसले सुधार्दै जानेछौँ।
दिनुहोला, भन्नुहोला always. And thank you so much everyone. तपाईँहरूले जतिले पनि इन्टरभ्यू लिनुभएको छ तपाईँहरूलाई पनि धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको समय मिलाएर हजुरले आइदिनु भयो होइन, यति इम्पोर्टेन्ट समय मिलाएर।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ है।
Thank
हस्, नमस्कार।
Thank you so much, thank you.
you.